बिहिबार बिहान काठमाण्डौको धोविधारा सडक नजिक झोलामा राखिएको भेटिएको वस्तु बम भएको आशंका गरिएको थियो। विद्युत ट्रान्समिटरको तल भुइँमा राखिएको वस्तु विस्फोट हुन सक्ने डरले स्थानीय आतंकित भएका थिए। स्थानीयको सूचनापछि पुगेको प्रहरी टोलीले वरपरको क्षेत्र नियन्त्रणमा लिई नेपाली सेनाको बम डिस्पोजल टोली बोलाइएको थियो। सूचना पाएको केही बेरमै आएको सेनाको बम डिस्पोजल टोलीले शंकास्पद वस्तु डिस्पोज गरेको हो। डिस्पोज पछि बाकस खाली रहेको प्रहरीले जनाएको छ।
एउटा शंकास्पद रूपमा चाहिँ यो देखेको, कसैले छोडिदिएको भनेर चाहिँ यो जुन ब्याग एउटा यहाँ फेला परेको थियो र यसमा चाहिँ अब हामीले पनि हाम्रो सुरक्षाको टोलीले नै आएर चाहिँ अब हेऱ्यौँ। हेरिसकेपछि अब त्यो एउटा अब यसो नम्बर पनि घुमनी खालको जस्तो पनि भएको भएर एउटा बन्द अवस्थामा रहेको त्यो एउटा ब्याग भएको हुनाले अब यसलाई चाहिँ त्यही अनुसारको चाहिँ एउटा डिस्पोजल गरेर चाहिँ गरिदिउँ भनेर हिसाबले हामीले गरेको हो। र यो चाहिँ यो फोहोर फाल्ने क्रममै कसैले चाहिँ यो फालिदिएको वस्तु हो यो वास्तवमा।
प्रहरीले पछिल्लो समय मुलुकको सुरक्षा व्यवस्था मजबुत भएको दावी गरेको छ। शंकास्पद वस्तु भेटिए नआत्तिन आग्रह गर्दै प्रहरीले नजिकैको सुरक्षाकर्मीलाई खबर गर्न सबैलाई अनुरोध गरेको छ।